नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जेनजी आन्दोलनका क्रममा जलेपछि अबको संसद बैठक नयाँ भवनमा बस्ने भएको छ। सिंहदरबारभित्र निर्माण भइरहेको प्रतिनिधि सभा सदस्य भवन निर्माणको काम करिब 10% मात्र बाँकी रहेको छ। निर्वाचनको अन्तिम नतिजा आएपछि बैठक बस्ने गरी हाल 24 घण्टा निर्माण कार्य तीव्रता दिइएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन आउन एक महिना मात्रै बाँकी रहेको छ र फागुन 21 को निर्वाचनपछि संसद बैठक चाहिँ कहाँ बस्नेछ भन्ने प्रश्न उब्जिएको अवस्थामा हामी यति बेला भने सिंहदरबार स्थित नयाँ संसद भवन बनिरहेको यो निर्माण स्थलमा आइपुगेका छौँ। अबको एक महिनामा निर्वाचन सकिसकेर यहीँबाट चाहिँ जुन यो नयाँ संसद भवन बनिरहेको छ, जहाँ चाहिँ 10% मात्रै काम बाँकी भएको, निर्माण सम्पन्न गर्न बाँकी छ भनेर पनि आयोजना प्रमुखले हामीलाई जानकारी गराएको अवस्थामा एक महिनासम्ममा यो काम सकेर यहाँबाट प्रतिनिधि सभाको बैठक बस्न सक्ने नसक्ने पनि सम्भावना रहेको छ। र अहिलेको अवस्थामा हामी देख्न सक्छौँ, मेरो दायाँपट्टि प्रतिनिधि सभा सदस्यको बैठक बस्ने भवन बनिरहेको अवस्था छ भने बीचमा चाहिँ लबी र त्यसको लगतै यहाँ दक्षिणपट्टि चाहिँ राष्ट्रिय सभाको बैठक बस्ने गरी चाहिँ निर्माण कार्यहरू भइसकेको अवस्था छ र त्यसको गरी यहाँ बनेका भवनहरू परम्परागत नेपालीपन झल्किने गरी बनाइएको अवस्था छ, जुनले चाहिँ नेपालको संस्कृतिसँग जोडिएर चाहिँ यो भवनहरू, यो संरचनाहरू बनिरहेको अवस्था छ। संसद भवन निर्माणको जिम्मा विशेष भवन आयोजनाले 6 वर्ष अघि पाएको थियो। भवन निर्माणको ठेक्का पाएको तुन्दी सेक जेबीले गत पुस 16 गतेभित्र सबै काम सक्नुपर्ने सम्झौता थियो, तर 3 वर्षमा सकिने निर्माण कार्य कोभिड महामारी तथा विभिन्न कारणले ढिला भई म्याद समेत थपिएर अहिले करिब 90% मात्रै काम सकिएको विशेष भवन आयोजनाले जनाएको छ। सिंहदरबारभित्र 156 रोपनी भन्दा बढी क्षेत्रफलमा संसदका लागि 12वटा भवन बन्दैछन्। त्यसमध्ये 6वटा भवन चैत 1 गते अगाडि नै हस्तान्तरण गर्न सकिने अवस्थामा रहेको आयोजनाले जनाएको छ। सिंहदरबारको पुतली बगैँचामा बन्दै गरेको भवन नजिकै राजनीतिक दलहरूका लागि संसदीय दलको कार्यालयका संरचना बनाइएका छन्। शहरी विकास मन्त्रालय अन्तर्गत निर्माणाधीन संसदको नयाँ भवन अत्याधुनिक र सुविधा सम्पन्न बन्ने आयोजनाको दावी छ।
अहिले चाहिँ प्रतिनिधि सभालाई हामीले एकदमै फोकसमा राखेर, प्राथमिकतामा राखेर काम गरिरहेका छौँ र यो फागुन 21 को निर्वाचनपछि गठन हुने प्रतिनिधि सभाको पहिलो बैठक चाहिँ नयाँ संसद भवनबाटै सञ्चालन गर्नको लागि हामीले अहोरात्र खटेर काम गरिरहेका हौँ। यो अहिलेको एकदम स्टेट अफ the art भनौँ न, यो अहिलेको जुन संसारमा अहिले प्रचलनमा रहेका नवीनतम प्रविधिहरू प्रयोग गरेर बनाइएको छ। त्यसमा सञ्चारको मुख्य गरी सञ्चारका सामग्रीहरू भनौँ न होइन, त्यो चाहिँ अत्याधुनिक यो सामग्रीहरू प्रयोग गरेर पछिल्लो चरणमा विकास भएका प्रविधिहरूलाई समेत यसमा राखेर, जस्तो सेक्युरिटीका सिस्टमहरू, यो टेलिकम्युनिकेसनका सिस्टमहरू, भिडियो कन्फरेन्सिङका सिस्टमहरू होइन, प्रत्येक सांसदहरूको टेबलमै एउटा भोटिङ प्याड हुन्छ, त्यहीँ उसले आफ्नो टेबलबाटै एउटा आइप्याड जस्तो डिभाइस हुन्छ, ट्याब्लेट, त्यो ट्याब्लेटबाटै यो आफ्नो भोटिङहरू दिन सक्ने गरी त्यो किसिमको प्रविधि सहितको संरचना चाहिँ निर्माण भइरहेको। अहिलेसम्म हामीले प्रयोगमा ल्याएका जुन संसद भवनहरू छ होइन, त्यसमा त्यो मध्येमा अत्याधुनिक प्रविधिहरू जस्तो भिडियो कन्फरेन्सिङका कुराहरू, सांसदहरूले आफूले बोलेको कुरा आफ्नो टेबलमा आफ्नो अनुहारसहित ट्याब्लेटमा देखिन्छ र अन्य सांसदले बोलेको पनि आफ्नो टेबलमै उसको ट्याब्लेटमा त्यो अडियो भिडियो समेत आउने गरी र भोटिङहरू गर्नु पर्यो भने आफ्नो टेबलबाटै आइप्याडबाट मतलब त्यो ट्याब्लेटबाट भोटिङहरू गर्न सक्ने त्यो सहितको प्रविधि चाहिँ हामीले जडान गरेका छौँ। नेपालीपन झल्किने किसिमले हामीले डिजाइन गरेका छौँ होइन। जस्तो प्राचीनकालमा नेपालमा जुन एउटा मल्लकालीन आर्किटेक्चरको जुन हामी कुरा गर्छौँ होइन, त्यसको झझल्को आउने गरी काष्ठकलाहरू प्रयोग गरेर र ब्रिक एक्सपोज फसादहरू युज गरेर हामीले भवन बनाएका छौँ। त्यहाँ जाने बित्तिकै अलि परम्परागत र मौलिक नेपाली वास्तुकलाको एउटा झझल्को हामीले फिल गर्न सक्छौँ। यति भनिकन फेरि भवन चाहिँ फेरि अत्यन्तै अत्याधुनिक प्रविधियुक्त भवन चाहिँ छ।
म यो अहिले जुन स्थानमा उभिरहेको छु यहाँ चाहिँ नयाँ संसद भवन अन्तर्गतको चाहिँ प्रतिनिधि सभा सदस्यको बैठक बस्न मिल्ने गरी चाहिँ यो अहिले भवन संरचना बनिरहेको अवस्था छ र अबको एक महिनामा चाहिँ यो सम्पन्न गराउने गरी यहाँ चाहिँ कार्यहरू तीव्रता दिइएको छ र करिब 400 को हाराहारीमा कामदारहरू लगाएर यो काम एक महिनाभित्रै सम्पन्न गराउने गरी चाहिँ कामहरू धमाधम भइरहेको अवस्था छ। मञ्च रहनेछ र मञ्च यतापट्टि जुन हामी देखाउन सक्छौँ यहाँ चाहिँ सांसदहरू बस्न मिल्ने गरी चाहिँ टेबल कुर्सीहरू राखिनेछ। 700 सिट क्षमताको प्रतिनिधिसभा बैठक कक्ष निर्माण फिनिसिङको चरणमा रहेको आयोजनाको भनाइ छ, जसमा सभा हल 400 र बाल्कोनीमा 300 क्षमता रहनेछन्। यस्तै राष्ट्रिय सभाको बाल्कोनीमा 290 सिट क्षमता रहनेछ भने 350 सिट अट्ने संयुक्त लबी निर्माण अन्तिम तयारीमा छ। त्यस्तै प्रेस र छपाई भवन सहित 700 वटा सवारी साधन पार्किङ गर्न मिल्ने पूर्वाधार सहित सुरक्षाकर्मीका भवनहरू बनिरहेका छन्। जेनजी आन्दोलन भएको थियो भदौमा, त्यो भदौको जेनजी आन्दोलनमा नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आगजनी गरिसकेपछि त्यो चाहिँ अहिले क्षतिग्रस्त अवस्थामा रहेको छ र त्यसको विकल्पमा यहाँ बनिरहेको प्रतिनिधि सभा सदस्यको यो भवन चाहिँ अहिले विकल्पमा र यो लगतै निर्वाचन लगतै चाहिँ प्रयोगमा ल्याउन सकिने गरी चाहिँ कार्यहरू भइरहेको छ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, नयाँ संसद भवन निर्माण स्थल सिंहदरबार, काठमाडौँ।